पढेको कुरा याद नै हुँदैन, जति घोके पनि दिमागबाट उडिहाल्छ, के गर्ने होला त? धेरै साथीहरूले मलाई सोधिरहनु भएको हुन्छ कि पढेको कुरालाई कसरी याद गर्ने, के गर्दा हाम्रो दिमागमा बस्छ। हो, यो समस्या सबैमा हुन्छ, अधिकांश व्यक्तिमा हुन्छ। तर मैले चाहिँ केही व्यक्तिगत रूपमा चाहिँ केही स्किल्सहरू डेभलप गरेको छु जसले चाहिँ हामीलाई पढेको कुरा सजिलो बनाओस्। सो भिडियोको वास्तविक मुद्दा सुरु गर्नुभन्दा पहिले चाहिँ एउटा छोटो इन्ट्रो चाहिँ गरिहालौँ है। सो हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईँहरू सबैलाई मेरो यस सेसनमा। आजको यो सेसनमा चाहिँ हामी के गर्नेछौँ, पक्कै पनि मेमोरी कन्सेप्टको बारेमा चाहिँ कुरा गर्नेछौँ होइन। बिफोर इन्ट्रो मैले कुरा गरिसकेँ। आजको यो सेसनमा चाहिँ हामी पढेको कुरा कसरी याद गर्ने भन्ने बारेमा चाहिँ कुरा गर्नेछौँ। धेरै व्यक्तिहरूलाई आवश्यक र यदि तपाईँहरूलाई चाहिँ यो तरिकाले काम गर्छ भने तपाईँहरूलाई चाहिँ धेरै फाइदा मिल्नेछ भन्ने चाहिँ मैले आश राखेको छु। वास्तविक कुरा के हो भन्दाखेरि चाहिँ म पनि कुनै मेमोरी किङ होइन, होइन। जेन्युन कुरा भन्नुपर्दा मलाई पनि पढेको कुरा याद हुँदैन, धेरै जसो कुराहरू चाहिँ म बिर्सिन्छु। तर मैले चाहिँ याद गर्नुपर्ने कुराहरू चाहिँ म याद गरेकै हुन्छु के। यस, याद गर्नुपर्ने कुरा मैले याद गरेको हुन्छु र त्यसको पछाडि चाहिँ मैले केही तरिकाहरू बनाएको छु जुन तरिकाहरू म तपाईँहरूलाई सेयर गरिदिन्छु। र मैले फेरि पनि भने, यो यदि तपाईँले फलो गर्न सक्नुभयो र यो तरिकाले तपाईँलाई काम गर्यो भने तपाईँलाई धेरै फाइदा मिल्नेछ। अदरवाइज तपाईँहरूको लागि चाहिँ यो भिडियो त्यति उपयोगी नहुन पनि सक्छ। त्यसैले यदि तपाईँहरू कम्पिटेटिभ इक्जामको तयारी गर्दै हुनुहुन्छ, लोकसेवा, खरिदार, नासु होइन, यो निजामती क्षेत्रका सम्पूर्ण प्राविधिक अप्राविधिक भयो होइन, अनि सैनिकतिर, अनि साथै हुन्छ अरू पनि हुन्छ विभिन्न पदहरूमा कम्पिटेटिभ इक्जाममा तपाईँहरूले तयारी गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि एकदमै धेरै महत्त्वपूर्ण हुनसक्छ आजको यो सेसन, यदि तपाईँहरूले बुझ्न सक्नुभयो भने। सो अब चाहिँ हामी ढिलो नगरेर जाउँ हामी आजको सेसनतर्फ। सबैभन्दा पहिले त हामी आज कुरा गर्छौँ याद गर्ने तरिकाहरू। मैले चाहिँ लगभग 4-5 वटा तरिका भनेको छु र लास्टवाला तरिका एकदमै धेरै पावरफुल छ, स्पेसली खरिदारको दोस्रो पत्र र तेस्रो पत्रको लागि है। खरिदारको दोस्रो पत्र अनि तेस्रो पत्रको खण्ड ग कानुनसँग सम्बन्धित, खरिदारको दोस्रो पत्र खण्ड क र खण्ड ख को लागि एकदमै धेरै महत्त्वपूर्ण हुन्छ। त्यसैले प्लिज लास्टवाला तरिका चाहिँ तपाईँहरू नछुटाउनु होला। अब इम्पोर्टेन्ट छ त लास्टमा भन्ने स्योर नै भइहाल्यो होइन। सो म तपाईँहरूलाई चाहिँ सबैभन्दा पहिले त म तरिकाहरू भन्छु, कस्तो तरिकाले हामी याद गर्ने भनेर म उदाहरणसहित भन्छु, त्यत्तिकै भन्दैन म। सबैभन्दा पहिले त मैले तपाईँहरूलाई चाहिँ भनेको छु कसरी याद गर्ने भनेर चाहिँ सबैभन्दा पहिले कथाको रूपमा तपाईँहरू याद गर्न सक्नुहुन्छ भने तपाईँहरूलाई बेटर हुन्छ। कथाको रूपमा याद गर्नुहोस्, कुनै पनि कुराहरूलाई कुनै पनि चिजहरूसँग लिङ्क गर्ने कोसिस गर्नुहोस्। जस्तो कि मैले चाहिँ अहिले धेरै बनाएको छैन तरिकाहरू, मैले धेरै बनाएको छैन, किनभने मैले धेरै कुरा हेर्न नै पाएको छैन। आजभोलि म नोट बनाउन भने एकदमै धेरै बिजी छु कि। सो नोट तयार गर्नुपर्छ, तपाईँहरूको डिमान्ड एकदमै धेरै छ कि, क्लासहरूको लागि डिमान्ड धेरै छ। सो मैले चाहिँ तरिकाहरू धेरै बनाउन पाएको छैन र तरिकाहरू बनाइसकेपछि म तपाईँहरूलाई दिन चाहिँ दिन्छु नै, यसको लागि तपाईँहरू ढुक्क हुनुहोस्। बट मैले अहिलेसम्म बनाएका तरिकाहरूको आधारमा चाहिँ म तपाईँलाई सेयर गर्छु र केही यस्ता तरिकाहरू छन् जो चाहिँ मैले 4-5 कक्षा 6-7 कक्षादेखि नै युज गरिरहेको छु। सबैभन्दा पहिलो तरिका भने मैले तपाईँलाई के भने कथा बनाउने भने। अब कथा बनाउने भनेको के हो त? यसको लागि चाहिँ मैले उदाहरण दिन्छु दिगो विकासका लक्ष्यहरूको। 17वटा लक्ष्य छन् होइन, एकदमै धेरै महत्त्वपूर्ण छ। योभन्दा 3-4 वर्ष पहिले चाहिँ झन् पहिलेको कुरा गर्दा खरिदार नासु अधिकृत लेभलमा त सोधेकै हुन्थ्यो कि, अनिवार्य सोधेकै हुन्थ्यो दिगो विकासका लक्ष्यहरू। र अहिलेको समयमा भन्नुपर्दा यो साल आएको थियो दिगो विकासको पाँचौँ लक्ष्य कुन हो भनेर चाहिँ आएको थियो। सो यस्तो तरिकाले यहाँदेखि चाहिँ क्वेसन सोधि नै रहेको हुन्छ होइन, र जोडा मिलाउने पनि सोध्छ या भनौँ सेकेन्ड टाइप अफ र थर्ड टाइप अफ क्वेसनमा सोधि नै रहेको हुन्छ। त्यही भएर कसरी याद गर्ने त, मैले कसरी याद गरेको छु म तपाईँहरूलाई भनिदिन्छु। सबैभन्दा पहिले त हामी आफूलाई, मैले चाहिँ अब तपाईँहरू जसलाई पनि सम्झिनुहोस् होइन, कसैलाई रिस परेको मान्छेसँग रिस परेको सम्झिनुहोस्, म यहाँ स्वयं आफूलाई सम्झिन्छु, म आफैलाई सम्झिन्छु। सबैभन्दा पहिले त म याद गर्छु दिगो विकास। सबैभन्दा पहिले तपाईँले यो कुरा ध्यान दिनु पऱ्यो कि संयुक्त राष्ट्र सङ्घबाट चाहिँ दिगो विकास संयुक्त राष्ट्र सङ्घले ल्याएको हो दिगो विकासका लक्ष्यहरू है। यो कुरा तपाईँले चाहिँ थोरै याद गर्नु पऱ्यो। सो सबैभन्दा पहिले हामी कुरा के याद के गर्छौँ त, म गरिब छु, एकदमै गरिब छु होइन, मसँग केही पनि छैन, पैसा पनि छैन, खाना लाउनको लागि केही छैन, म एकदम धेरै गरिब छु होइन। अनि म गरिब छु भने संयुक्त राष्ट्र सङ्घले दिगो विकासका लक्ष्यहरू ल्यायो, मेरो गरिबीको अन्त्य गरिदियो। सो एक नम्बरमा हाम्रो गरिबीको अन्त्य गरिदियो होइन। अब गरिबीको अन्त्य थियो, गरिबीको अन्त्य हुनुभन्दा पहिले ममाथि भोकमारी परेको थियो कि, ममाथि भोकमारी परेको थियो। तर म मेरो गरिबीको अन्त्य भयो, म गरिबीको रेखाभन्दा माथि आएँ भने त मैले खाना पनि त पाएँ त, खाना पाएँ, खाना पाइसकेपछि के भयो, भोकमारीको अन्त्य भयो। अब खाना त पाएँ, खाना पाइसकेपछि के हुन्छ त, खाना पाइसके खाना नखाँदै त कुपोषण हुन्छ होइन। कुपोषण, खाना पाइसकेपछि त कुपोषण हराउँछ त। अनि कुपोषण केसँग सम्बन्धित छ त? कुपोषण हाम्रो सम्बन्धित छ स्वास्थ्यसँग सम्बन्धित छ। हामीले तीनवटा कुराहरू हेरिसक्यौँ, गरिबीको अन्त्य हेरिसक्यौँ, अनि भोकमारीको अन्त्य हेरिसक्यौँ, अनि स्वास्थ्यसँग सम्बन्धित कुराहरू हेरिसक्यौँ, 3 नम्बरसम्म कुरा गरिसक्यौँ। अब हाम्रा चाहिँ प्राथमिक जुन हाम्रा के हुन्छ, प्राथमिक के भनौँ हामी यसलाई, आवश्यकता, प्राथमिक आवश्यकताहरू छन् जुन मुख्य आवश्यकताहरू 3वटा पुरा भइसके। अब हामी थोरै बृहत सोध्नु पर्यो। अब यो समाजसँग हामी कम्पिटिसन गर्न जान्छौँ होइन। अब कम्पिटिसन गर्न जान्छौँ, कम्पिटिसन गर्न जानको लागि होइन हाम्रो त स्वास्थ्य पनि राम्रो भइसक्यो, भोक पनि लाग्दैन, भोकमारीको पनि अन्त्य भइसक्यो होइन, अनि गरिबीबाट अन्त्य भइसक्यो। अब हामी समाजमा एक कदम अगाडि बढ्नु छ भने के गर्ने, गर्नु छ भने हामीलाई के चाहिन्छ, शिक्षा चाहिन्छ होइन। शिक्षा चाहियो, गुणस्तरीय शिक्षा हामीलाई चाहियो होइन। गुणस्तरीय शिक्षा एकदमै धेरै महत्त्वपूर्ण छ र गुणस्तरीय शिक्षा त पाइसके, पहिले भोकमारीको अन्त्य त भएको थियो होइन, स्वास्थ्य त स्वस्थ जीवनशैली त हाम्रो भएको थियो होइन। तर हामीलाई चाहिँ शिक्षा पाइसकेपछि हामीले एउटा कुरा थाहा पायौँ कि के कुरा थाहा पायौँ त, हामीले थाहा पायौँ लैङ्गिक समानताको, के अरे लैङ्गिक समानताको कुरा थाहा पायौँ हामीले, लैङ्गिक कुरा समानताको कुरा थाहा पायौँ र त्योसँगै हामीले थाहा पायौँ, हामीले अर्को कुरा थाहा पायौँ, स्वास्थ्य र पानीसँग सम्बन्धित कुराहरू थाहा पायौँ होइन, स्वास्थ्य र पानीसँग सम्बन्धित कुराहरू थाहा पायौँ, एकदमै धेरै महत्त्वपूर्ण, स्वस्थ पानी अनि सरसफाइसँग सम्बन्धित कुराहरू थाहा पायौँ। सो हामीले चाहिँ अहिले जम्मा जम्मी 6वटा कुराहरू याद गरिसकेका छौँ। के कुरा याद गऱ्यौँ त? सबैभन्दा पहिला गरिबी निवारण भयो, अनि भोकमारीको अन्त्य भयो, अनि स्वास्थ्य सुनिश्चितको कुरा भयो, अनि त्यो पछाडि के भयो, शिक्षाको कुरा भयो, अनि लैङ्गिक विभेदको कुरा न्यूनीकरण, के अरे विभेद न्यूनीकरणको कुरा भयो, लैङ्गिक असमानता न्यूनीकरण भन्ने एउटै हो होइन, त्यो कुरा भयो। अनि त्यो पछाडि हामीले स्वास्थ्यसँग सम्बन्धित कुराहरू याद गऱ्यौँ होइन, के अरे स्वस्थ पानी र सरसफाइसँग। अब भयो हाम्रो चाहिँ प्राथमिक ऊ भइसक्यो, हामीले स्वास्थ्य शिक्षा पनि लिइसक्यौँ र शिक्षा लिइसकेपछि हामीलाई एउटा कुरा आवश्यक पर्छ, त्यो कुरा हो हाम्रो ऊर्जा, स्वच्छ ऊर्जा आवश्यक पर्यो, गुणस्तरीय ऊर्जा, वैज्ञानिक ऊर्जाहरू, के अरे वैज्ञानिक ऊर्जा, आधुनिक ऊर्जाहरू चाहियो हामीलाई हो। अब हामीलाई स्वास्थ्य भइसकेपछि हामीलाई ऊर्जा चाहियो, अनि ऊर्जा चाहियो भनेपछि ऊर्जाको आवश्यकता स्वस्थ ऊर्जासँग सम्बन्धित लक्ष्य भयो। अनि ऊर्जा भइसकेपछि एउटा कुरा आउँछ, के कुरा आउँछ त? एउटा कुरा आउँछ, ऊर्जा पाइसकेपछि गाउँ गाउँमा के जान्छन्? गाडी मोटरहरू जान्छन्। ऊर्जा पाइसकेपछि गाउँ गाउँमा गाडी मोटरहरू जान्छन् होइन। गाडी मोटरहरू जान्छन् भने के हुन्छ त? त्यो गाउँको विकास हुने भयो होइन, आर्थिक विकास हुने भयो होइन, आर्थिक वृद्धि हुने भयो। अनि ऊर्जा आधुनिक तथा स्वस्थ ऊर्जा भयो भने गाउँ गाउँमा बाढ जाने भयो, बाढ जाने भने के हुने हो? गाउँको आर्थिक विकास हुने भयो। अनि आर्थिक विकास मान्छेले अलिअलि पैसा कमाउन लागिसकेपछि मान्छे पैसा कमायो भने छुप बस्छ र? त्यो त बस्दैन नि त। म बस्दिनँ, हो म बस्दिनँ, मलाई थाहा भइसक्यो कि अब मैले पैसा कमाइसकेँ, यसलाई अझै लगानी गर्नु छ, अभिवृद्धि गर्नु छ भने म के गर्छु त? औद्योगिकरणमा जान्छु होइन, औद्योगिकरणमा जान्छु। अनि औद्योगिकरणमा म गइसकेपछि औद्योगिकरण त भइसक्यो, अनि अन्तिम कुरा हाम्रो के आउँछ? अनि 10औं नम्बरमा हाम्रो के आउँछ? हाम्रो आउँछ के भयो? असमानता न्यूनीकरण। अब जुनसुकै प्रकारका असमानता छन् त्यसको न्यूनीकरणको विरुद्धमा म बोल्छु होइन। सो हामीले चाहिँ हाम्रो व्यक्तिगत जीवनसँग सम्बन्धित कुराहरू 10 नम्बरसम्म हेरिसक्यौँ। अब 10 नम्बरसम्म व्यक्तिगत कुराहरू हामीले हेऱ्यौँ भने अब चाहिँ हामी 11 नम्बरमा जान्छौँ। अब हामी गाउँ समाजमा जान्छौँ। दिगो विकास भनेपछि तपाईँले दिगो सम्झिनु पर्यो र हाम्रो दिगो के हुनुपर्छ? दिगो समाज हुनु पर्यो, दिगो गाउँ हुनु पर्यो। दिगो विकासको 11औं लक्ष्य दिगो गाउँ र दिगो समाज। अनि दिगोमा यति मात्रै भएर भएन, अब त हाम्रो उपभोक्ता र हाम्रो त अब खाद्यान्नसँग सम्बन्धित कुरा जानु पर्यो नि त। हो, दिगो उपभोक्ता, दिगो उपयोग भनेर त सम्झिनुहोस्, दुईटा दिगो सम्झिनुहोस्, दिगो दुईटा सम्झिनुहोस्। अब दिगो सम्झिसकेपछि तपाईँले के जानुभयो त? अब दिगो विकासका कुराहरू भइसके, तर दिगो विकास भइसकेपछि प्रदूषणको कुराहरू आउँछ। प्रदूषणले के गर्छ? जलवायु परिवर्तन गर्छ। जलवायु परिवर्तन न्यूनीकरणसँग सम्बन्धित कुराहरू सम्झिनुहोस्। अनि जलवायु परिवर्तन न्यूनीकरणसँग सम्बन्धित कुराहरू सम्झिनुहोस्। त्यसको लागि हामीले पारिस्थितिक प्रणाली जोगाउनुपर्छ र त्यो पारिस्थितिक प्रणाली सबैभन्दा बढी कहाँ हुन्छ? जलमा हुन्छ। सो जल मुनिका जीवहरूको संरक्षणसँग सम्बन्धित कुराहरू सम्झिनुहोस्। जल मुनिको जीवहरूको कुरा, मुनिको जीवहरूको संरक्षण अनि जल माथिको, जल बाहिर या त जमिनको पारिस्थितिक पद्धति तथा जीवहरूको संरक्षणसँग सम्बन्धित कुराहरू सम्झिनुहोस्। अनि त्यो पछाडि हामी के सम्झिन्छौँ त? हामी जान्छौँ, अब त्यो भइसक्यो, जलको कुराहरू भइसक्यो, वातावरणका कुराहरू पनि हामीले गरिसक्यौँ। अब हामीलाई के चाहियो? शान्ति चाहियो। सबै कुरा भइसक्यो त अब लास्टमा त मान्छेलाई केही नभए पनि चाहिने शान्ति त हो नि, मुक्ति त हो नि चाहिने भनेको। सो शान्तिसँग सम्बन्धित कुराहरू भयो, शान्तिपूर्ण र समावेशी समाज चाहियो। अब त्यति भइसकेपछि अन्तिम कुरा के भयो त? अन्तर्राष्ट्रिय कुरा भयो। अब शान्ति भइसकेपछि देशभित्रको शान्ति भइसक्यो, देशभित्र भइसक्यो, अब देशबाट बाहिर जानु पर्यो, अन्तर्राष्ट्रिय शान्तिका कुराहरू हो। मैले कस्तो मजासँग तपाईँले भनिदिएँ। सो मैले के के भने त यहाँ? सबैभन्दा पहिले त मैले भने गरिबी न्यूनीकरण भने। गरिबी न्यूनीकरण पछाडि के भने? भोकमारीको अन्त्य भने। भोकमारी अन्त्य पछाडि के भने? स्वास्थ्यसँग सम्बन्धित कुराहरू भने। के भने? स्वास्थ्य सुनिश्चितताका कुराहरू गरे हैन। मलाई अब यो शब्द चाहिँ अलिकति यता त फेरबदल मैले गरेको छु, जो बुकमा छ त्यो चाहिँ नआउन सक्छ, सो ध्यान दिनु होला है। सो मैले स्वास्थ्यका कुरा गरेँ, स्वास्थ्य पछाडि के आयो? स्वास्थ्य पछाडि गुणस्तरीय शिक्षा आयो। गुणस्तरीय शिक्षा पछाडि के भयो? लैङ्गिक असमानताको न्यूनीकरण आयो। अनि त्यो पछाडि के आयो? स्वस्थ खानेपानी तथा सरसफाइको कुराहरू आयो। अनि त्यो पछाडि के भयो? आधुनिक ऊर्जा तथा स्वस्थ ऊर्जाको कुराहरू आयो। ऊर्जा पछाडि के भयो? आर्थिक विकासको कुराहरू आयो। आर्थिक विकास पछाडि के भयो? औद्योगिकरणका कुराहरू आयो। औद्योगिकरण पछाडि के आयो? औद्योगिकरण पछाडि आयो हाम्रो असमानताको न्यूनीकरण, जुनसुकै प्रकारका असमानता हुन्छ नि त्यसको न्यूनीकरणको कुरा आयो। हामीले 10वटा कुराहरू हामीले गरिसक्यौँ हैन। अनि 10वटा कुरा हामीले गरिसक्यौँ भने अर्को के हुन्छ त? अब त्यो पछाडि हामी गाउँ समाजमा जान्छौँ, दिगो समाज र दिगो सहरीकरणमा जान्छौँ। अनि दिगो समाज र सहरीकरण पछाडि हामी कहाँ जान्छौँ त? त्यो पछाडि जान्छौँ दिगो उपभोक्ता र स्वास्थ्य के अरे उपभोग र के अरे उपभोक्ता र उपयोगसँग सम्बन्धित कुराहरू जान्छौँ। दिगो उपभोग, दिगो उत्पादनसँग सम्बन्धित कुराहरू जान्छौँ। त्यो पछाडि के जान्छौँ? जलमा जान्छौँ। दुईवटा जल, जलवायु परिवर्तन न्यूनीकरण के अरे जलवायु परिवर्तन न्यूनीकरण, अनि अर्को जलमा जान्छौँ जल मुनिका जीवहरूको संरक्षण या त जल मुनिको पारिस्थितिक प्रणालीको संरक्षण। अनि त्यो पछाडि हामी कहाँ जान्छौँ त? जलबाट बाहिर निस्किन्छौँ, जमिनमा जान्छौँ। जमिन माथिको पारिस्थितिक प्रणाली अथवा जलदेखि बाहिरको पारिस्थितिक प्रणाली तथा जीवहरूको संरक्षण कुरा आयो। अब हामीले वातावरण संरक्षण गर्यौँ भने हाम्रो अर्को आवश्यकता के पर्छ? हाम्रो अर्को आवश्यकता हाम्रो पर्छ के छ? हामीले चाहिँ जल बाहिरको कुरा गर्यौँ। जल बाहिर पछाडि हामीले चाहिँ के को कुरा गर्छौँ? शान्तिसँग सम्बन्धित, शान्त र समृद्ध समाज हामीलाई चाहिन्छ। अब अन्त्यमा आइसकेपछि त शान्ति नै त हो नि, होइन र? शान्ति आइसकेपछि हाम्रो समाज भयो, समाज शान्ति भयो भने गाउँ के अरे देश शान्ति भयो। अब चाहिँ हामी अर्को के जान्छौँ? अन्तर्राष्ट्रिय सहकार्यसँग सम्बन्धित जान्छौँ। हामीले यसरी चाहिँ हामीले कहानी बनाएर एउटा म गरिब छु भनेर सम्झेँ, म गरिब छु, सुरुमा खाना लाउन पाउँदै थिएँ, गरिबी निवारण भयो, गरिबी निवारण भइसकेपछि मैले खाना पाएँ। अनि मैले खाना पाइसकेपछि के भयो? मैले खाना पाइसकेपछि मेरो स्वास्थ्य राम्रो भयो, स्वास्थ्य गुणस्तरीय स्वास्थ्य भयो। अनि स्वास्थ्य राम्रो भइसकेपछि मैले अब आफ्नोभन्दा उठेर बाहिर जाउँ भनेर सोचेँ। बाहिर जाँदाखेरि मलाई शिक्षा चाहियो, शिक्षा लिएँ मैले। शिक्षा लिइसकेपछि मैले चाहिँ लैङ्गिक विभेद थियो समाजमा, त्यसको अन्त्य गरेँ। त्यसको अन्त्य गरिसकेपछि मैले के गरेँ? त्यसको अन्त्य गरिसकेपछि मैले स्वस्थ पानी र सरसफाइमा ध्यान दिएँ। त्यो पछाडि त्यति पुगिसकेपछि अब मलाई ऊर्जाको आवश्यक पर्यो, होइन? व्यक्तिगतभन्दा बाहिर उठेँ, व्यक्तिगतभन्दा बाहिर उठ्दाखेरि मलाई ऊर्जाको आवश्यक पर्यो, ऊर्जा लिएँ। ऊर्जा आवश्यक भइसकेपछि गाउँ गाउँमा रोडहरू गएँ, गाउँ गाउँमा रोड गइसकेपछि आर्थिक विकास भयो, मेरो आर्थिक उन्नति, मेरो आर्थिक प्रगति भइसकेपछि मैले औद्योगिकरणमा हात हालेँ। औद्योगिकरण हात हालिसकेपछि मैले सबै कुराहरू पुर्याइसकेँ र पुर्याइसके पछाडि चाहिँ म गएँ गाउँ समाजमा गएँ। गाउँ समाजमा जाने बित्तिकै गाउँ समाजमा त विविध प्रकारका विभेदहरू रहेछन्, मैले विभेदको अन्त्य गरेँ, होइन? अनि विभेदको अन्त्य गरिसकेपछि मैले के गरेँ? विभेदको अन्त्य गरिसकेपछि मैले दिगो समाज, दिगो राष्ट्र, दिगो समुदाय, दिगो सहर निर्माण गर्नतर्फ लागेँ। अनि दिगो उपभोग र उत्पादनमा ध्यान दिएँ मैले। अनि त्यो पछाडि चाहिँ अहिलेको प्रमुख समस्या जलवायु परिवर्तनलाई देखेँ र जलवायु परिवर्तन रोक्नको लागि चाहिँ मैले प्रयासहरू गरेँ, जसको लागि मैले के गरेँ? जमिन मुनिको पारिस्थितिक प्रणाली राम्रो बनाएँ। त्यो जमिन मुनि बनाइसकेपछि जमिन बाहिरको पारिस्थितिक प्रणाली राम्रो बनाएँ, होइन? अनि त्यो पछाडि के भयो? त्यो पछाडि चाहिँ समाज शान्त र समृद्ध भयो। शान्त र समृद्ध समाज भइसके पछाडि हामीलाई चाहिँ के भयो त? हामीले चाहिँ समाज राम्रो भइसकेपछि राष्ट्र राम्रो भयो र राष्ट्र राम्रो भइसकेपछि हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ साझेदारी गर्नतर्फ लाग्यौँ। हो, यति भनेपछि तपाईँहरूले दिगो विकासका लक्ष्यहरू याद गर्नुभयो, कति सजिलो छ, होइन? अनि कथाको रूपमा मैले तपाईँहरूलाई भनिदिएँ र मैले गीतको रूपमा तपाईँहरूलाई एउटा गीत मैले तपाईँहरूलाई भनेको थिएँ। सिम्पल छ, त्यति गाह्रो छैन। मैले तपाईँहरूलाई चाहिँ दिगो विकासको क्लासमा पनि मैले तपाईँहरूलाई भनिदिएको थिएँ, होइन? दिगो विकासको लागि चाहिँ तपाईँले याद गर्न के अरे गीतको माध्यमबाट या त गीतहरू कथाहरू बनाएर याद गर्नुहुन्छ, इमेजिन गर्नलाई सजिलो हुन्छ क्या। सो मैले एउटा गीत बनाएको थिएँ जो चाहिँ हाम्रा 10वटा राष्ट्रिय सम्पदा याद गर्नको लागि, होइन? त्यो गीत यस्तो थियो, मैले तपाईँलाई दिगो विकासको क्लासमा पनि बनाएको थिएँ। सो म भनिदिन्छु। सभची भलुका स्वा बौद्ध पशु पाटन दरबार। हो, मैले यस्तो तरिकाको गीत बनाएको थिएँ के। यसमा यो गीत कस्तो टाइपको छ भन्दाखेरि चाहिँ हाम्रो यो गीत छ, केसँग? सम्पदासँग सम्बन्धित, 10वटा राष्ट्रिय सम्पदासँग के अरे सम्पदासँग समृद्ध के अरे सम्बन्धित छ, होइन? जसमा चाहिँ मैले के भनेको छु, सभची भलुका स्वा बौद्ध पशु पाटन दरबार। यो गीत नर्मली अक्षरहरू मात्रै निकालेर बनेको छैन कि यो कस्तो छ भन्दाखेरि यसले चाहिँ हाम्रो समाज संस्कृतिको आधारमा बनेको छ कि सबची भलुका स्वा बौद्ध पशु पाटन दरबार। सुन्नुहोस् अब मैले के भन्न खोजेको, सबाट सगरमाथा राष्ट्रिय निकुञ्ज, होइन? भबाट भक्तपुर चागु नारायण मन्दिर, चीबाट चितवन राष्ट्रिय निकुञ्ज, सबची भयो। अनि भबाट भक्तपुर हनुमान के अरे भक्तपुर दरबार क्षेत्र भयो हैन। सबची भ लुबाट लुम्बिनीको कुरा भयो, के अरे लुम्बिनीनाथ मन्दिरको कुरा भयो। सबची भलु काबाट काठमाडौँ हनुमान ढोका दरबार क्षेत्र भयो, भलुका भयो। अनि स्वाबाट स्वयम्भूनाथको मन्दिर भयो, अनि स्वयम्भूनाथ चैत्य भनेर छ। अनि के अरे सबची भलुका स्वा बौद्ध स्वा भयो, बौद्धबाट बौद्धनाथको मन्दिर हो कि बौद्धनाथलाई के भन्छ है, त्यो बौद्धनाथ स्तूप हो कि के हो, मलाई ठ्याक्कै आइडिया अहिले ठ्याक्कै भएन होइन। यो भयो होइन। अनि बौद्ध अनि पशु भयो, बौद्ध पशु पाटन दरबार, पशु भनेपछि पशुपतिनाथ, पाटन दरबार भनेको पाटन दरबार भयो। सबची भलुका स्वा, सबची भलुका स्वा बौद्ध पशु पाटन दरबार भन्ने मैले यस्तो तरिकाको गीत बनाएको थिएँ कि यो गीत चाहिँ मैले 8 कक्षामा पढ्दाखेरि बनाएको हो होइन। 8 कक्षामा, सरी 7 कक्षामा पढ्दाखेरि, 7 कक्षाको चाहिँ हाम्रो सामाजिक किताबमा पढ्नु पर्थ्यो हामीले चाहिँ राष्ट्रिय सम्पदाहरू। सो गीत सुन्नुहोस् फेरि एकचोटि होइन, गीत एकचोटि म फेरि भनिदिन्छु र फेरि म तपाईँहरूलाई दोहोऱ्याइदिन्छु। गीत यस्तो छ, सबची भलुका स्वा बौद्ध पशु पाटन दरबार भन्ने गीत छैन। अब के छ, सबबाट सगरमाथा राष्ट्रिय निकुञ्ज, भबाट भक्तपुर चाकु नारायण मन्दिर, चीबाट चितवन राष्ट्रिय निकुञ्ज, सबची भबाट के अरे भक्तपुर के अरे भक्तपुर दरबार क्षेत्र भयो होइन। सबची भ लुबाट लुम्बिनीनाथको मन्दिर, सबची भलु काबाट काठमाडौँ राष्ट्रिय निकुञ्ज, सरी काठमाडौँ हनुमान ढोका दरबार क्षेत्र, सबची भलु का भयो, स्वाबाट स्वयम्भूनाथको मन्दिर, स्वा बौद्ध पशु पाटन दरबार भन्ने बाँकी रह्यो। बौद्धबाट बौद्धनाथको स्तूप या त के छ त्यो हेर्नु होला। बौद्ध पशुबाट पशुपतिनाथको मन्दिर, पाटन दरबार भनेपछि पाटन दरबार भइहाल्यो। हो, यस्तो तरिकाले चाहिँ तपाईँले गीतको माध्यमबाट याद गर्न सक्नुहुन्छ। सो अनि अर्को हुन्छ कुनै क्रम मिल्नेसँग चाहिँ तपाईँले म्याच गर्नुपर्ने हुन्छ हैन। कुनै कुनै कुराहरूसँग मिल्ने तरिकाले तपाईँले बनाउनुपर्छ। जस्तो कि यसको लागि म उदाहरण दिन्छु। कस्तो मैले चाहिँ यो चाहिँ हाम्रो राजु सरले बनाउनु भएको है, के अरे इडुसप एकाडेमीको राजु सरले बनाउनु भएको हो हैन। उहाँसँग चाहिँ मलाई एकदमै मनपर्ने तरिका चाहिँ एउटा यो छ। सगर यो जस्तो कि हामीलाई चाहिँ 8वटा सबैभन्दा अग्ला 8000 मिटरभन्दा अग्ला 8वटा हिमालहरू नेपालमा छन् हैन। कहिले चाहिँ ठुलोदेखि सानोको सोध्दैला हैन। यस्तोमा तपाईँले के गर्नुहुन्छ त, यसमा चाहिँ एउटा सूत्र छ। सूत्र भन्दा नि यो चाहिँ एउटा कुनै कुरासँग म्याच गर्छ कि यो सूत्रको सूत्र होइन, एउटा तरिका हो। कस्तो छ भनेपछि सकल मेरो कालो छ चिउरीले धोएपछि मनै आनन्द भनेर भन्नुभएको छ उहाँले चाहिँ। तपाईँले चाहिँ कसरी पढ्नुहुन्थ्यो सब के अरे तपाईँले चाहिँ अगाडिको अक्षर निकालेर पढ्नुहुन्थ्यो। कसरी पढ्नुहुन्थ्यो? सगरलाई, सगरमाथालाई एस, अनि कञ्चनजङ्घालाई सी, लोसेलाई एल, एससिएल एम, अनि के भन्नुहुन्थ्यो C D M A, SCLM CDMA भनेर तपाईँले पढ्नुहुन्थ्यो होइन। सो म यस्तो तरिकाले सूत्र बनाउनु भयो भने अगाडिको अक्षर निकाल्नु भयो भने तपाईँलाई म एउटा सबैभन्दा ठुलो मिस्टेक बताउँछु। जस्तो कि तपाईँलाई अब तपाईँले चाहिँ सिडिएमए भन्नु होइन, सिडिएमएमा एमबाट के आउँछ त, मकालु आउँछ या मनास्लु आउँछ? तपाईँलाई समस्या पक्कै पनि पर्छ के होइन। यो सिडिएमए भन्दाखेरि एम मकालु हो या मनास्लु, यस्तो तरिकाले तपाईँलाई झुकिन सक्नुहुन्छ। सूत्रमा सूत्र तपाईँले याद गर्नको लागि बनाउनुहुन्छ, तर सूत्रै याद गर्नुपर्ने हुन्छ कि, त्यस्तो तपाईँहरूको नहोस् होइन। सो मैले चाहिँ यसमा कस्तो बनाएको, मैले चाहिँ यो मन परेको भनेको सकल मेरो कालो छ चिउरीले धुँदा मनै आनन्द भएको छ भनेर चाहिँ मैले बनाएको थिएँ। यसमा के छ, सबाट सगरमाथा राष्ट्रिय सगरमाथा भयो, कबाट कञ्चनजङ्घा भयो, लबाट लोसे भयो होइन, सकल भइहाल्यो। मेरो भने छोडिदिनुहोस्, कालो छ भने कालो भनेको कस्तो छ त, मकालु, कालो मेरो कालो छ भने चाहिँ मकालु सम्झिनुहोस् होइन। सकल मेरो कालो छ, चिउरीले धुँदा भनेपछि चिउरी भनेपछि चोय भयो, धुँदा भनेपछि धौलागिरी, चिउरीले धुँदा मनै आनन्द भएको छ। मनै भनेपछि मन, मन स्लु भनेर मनास्लु हो। मैले मकालुलाई जुन अब मकालुलाई तपाईँले म भन्नुभन्दा पनि मैले मकालु भन्दै के मेरो कालो छ, मेरो कालो छ मकालु होइन। अनि अर्को के भने मनास्लु, अनि मनै आनन्द, मनै आनन्द भने चाहिँ मनस्लु भनेर यस्तो तरिकाले क्या ठ्याक्क मन सम्झिने बित्तिकै मन भनेको त मनास्लु हो नि भनेर तपाईँले सम्झिनु पर्यो, मनास्लु भयो। अनि चाहिँ अर्को छ आनन्द भाषा भनेको चाहिँ आनन्द भनेको अन्नपूर्ण, भाषा भनेको त्यति भयो। सकल मेरो कालो छ चिउरीले धुँदा मनै आनन्द भाषा। सकल मेरो कालो छ मतलब म अनुहारमा कालो छैन, मेरो चाहिँ के छ, मेरो पानी कालो छ, मतलब म चोर हुँ भन्ने तरिकाले सम्झिनुहोस् होइन। होइन यस्तो तरिकाले मतलब इमेजिन गर्ने तरिका त हो नि होइन र। हो यस्तो तरिकाले तपाईँले याद गर्न सक्नुभयो। अनि अर्को तपाईँहरूले भन्नुपर्दा चाहिँ क्रम बनाउने भनेर भनेको छु। अब यो क्रम बनाउने भन्ने कुरा छ, क्रम बनाउने र अर्को लास्ट तरिका, यी दुईवटा तरिका चाहिँ तपाईँहरूलाई मुख्यतया चाहिँ कहाँ याद हुन्छ, प्रयोग हुन्छ, रिटर्नमा प्रयोग हुन्छ। सबैभन्दा बढी म के अरे प्रयोग हुने भनेको रिटर्नमा हो। सो मैले क्रम बनाउने भनेर चाहिँ म निजामती सेवा ऐनलाई बनाएर बुझाउँछु म तपाईँलाई क्रम कस्तो तरिकाले बनाउनु त होइन। एउटा तपाईँले सिक्वेन्स पक्र्नुपर्छ कि सिक्वेन्स पक्रिसकेपछि यो पछाडि यो छ, यो पछाडि यो छ, मैले यो पछाडि यो लेख्नुपर्छ भनेर तपाईँलाई याद आउँछ कि।
सो हामीले चाहिँ धाराहरू धेरै कुराहरू याद गर्नुपर्छ निजामती सेवा ऐन 2049 मा हैन। यसको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण भनेको क्रम मिलाउने तरिकाले गर्नुभयो भने तपाईँले मिलाउन सक्नुहुन्छ। क्रम कसरी मिलाउने म तपाईँहरूलाई भनिदिन्छु। क्रम कसरी मिलाउने भन्दाखेरि चाहिँ सबैभन्दा पहिला त तपाईँले निजामती सेवाको गठन सम्झिनु पर्यो। निजामती सेवाको गठन कतिमा छ त? धारा 3 मा निजामती सेवाको गठन छ। अनि हामीले चाहिँ गठन गरिसक्यौँ। गठन गरिसकेपछि श्रेणी विभाजनको कुरा छ। धारा 4 मा चाहिँ श्रेणी विभाजनसँग सम्बन्धित कुराहरू छ। श्रेणी विभाजन भइसकेपछि विज्ञापन प्रकाशनहरू गर्छ, के के गर्छ, अनि चाहिँ पदपूर्तिको प्रक्रियाहरू आउँछ। जुन पदपूर्तिको प्रक्रिया चाहिँ कतिमा छ? पदपूर्तिको प्रक्रिया चाहिँ धारा 7 मा रहेको छ। धारा 7 मा के भनेको छ? समावेशी पदपूर्ति भनेको छ हैन। समावेशी पदपूर्ति मतलब महिलालाई छुट्टै कोठा दिने के के छ नि त, हो त्यो समावेशी पदपूर्ति धारा 7 मा भनेको छ। अनि हामी चाहिँ त्यो पछाडि पदपूर्ति भन्नु भइसकेपछि पदपूर्ति के को लागि गरिन्छ? नियुक्तिको लागि गरिन्छ। र नियुक्तिको लागि पदपूर्ति गरिन्छ भने हामी कहाँ हेर्छौँ त? धारा 8 देखि हामी कतिमा जान्छौँ? धारा 8 देखि धारा 11 सम्म जान्छौँ। धारा 8 मा के छ? नियुक्तिसँग सम्बन्धित छ हैन। धारा 8 मा लोकसेवाको सेवारीसँग नियुक्ति गर्नुपर्ने कुरा छ। धारा 9 मा चाहिँ नियुक्तिसँग सम्बन्धित। धारा 10 मा के छ? धारा 10 मा चाहिँ तपाईँहरूले अयोग्य हुने अवस्थाहरू छ। धारा 11 मा के छ मलाई ठ्याक्कै याद भएन, तपाईँहरूले हेर्नु होला। त्यो पछाडि लगतै के आउँछ त? त्यो पछाडि लगतै आउँछ सरुवाको कुराहरू आउँछ। सरुवा कतिमा छ? धारा 14 मा छ सरुवा, तपाईँले त्यो याद गर्नु पर्यो। अनि सरुवासँगै अर्को कुरा के आउँछ? काज सरुवासँग सम्बन्धित कुराहरू आउँछ। काज सरुवा कतिमा छ? धारा 18 को कमा। र काज सरुवा पछाडि सरुवा भयो, सरुवा पछाडि बढुवाको कुरा आउँछ। बढुवाको कुरा कति छ त? बढुवाको कुरा हाम्रो धारा कतिमा छ भन्दाखेरि धारा 19 देखि 24 25 सम्म छ। 19, 20, 23 र 25 मा चाहिँ हाम्रो बढुवासँग सम्बन्धित व्यवस्थाहरू गरिदिएको छ। मैले के छुटाएँ अब? अनि त्यो पछाडि छुटाएँ बढुवा भइसक्यो। बढुवा भइसकेपछि हामीलाई अवकाश दिनु पर्यो। अवकाश कतिमा छ त? धारा 33, 34, 35 अनि 36 मा चाहिँ हाम्रो अवकाशसँग सम्बन्धित व्यवस्थाहरू गरिदिएको छ। अनि अवकाशका त कुराहरू भए, अवकाश पछाडि के हुन्छ त? निजामती सेवाका आचार संहिताका कुराहरू छन्। आचार संहिताको कुराहरू कहाँ छ त? धारा 41 देखि धारा 55 मा आचार संहिता छ। अब आचार संहिता त पालना गरे, पालना नगरे के हुन्छ त? दण्ड हुन्छ। दण्डको व्यवस्था कहाँ छ त? दण्डको व्यवस्था छ निजामती सेवा ऐन 2049 को दफा 59 मा चाहिँ दण्डको व्यवस्था छ। अब दण्ड पछाडि चाहिँ हाम्रो एकदमै धेरै महत्त्वपूर्ण कुरा के छ? विदासँग सम्बन्धित कुराहरू छ। विदा सम्बन्धी कुरा कतिमा छ? धारा 71 र 71 को कमा चाहिँ विदासँग सम्बन्धित व्यवस्थाहरू छ। हो, तपाईँले यस्तै क्रमसँग याद गर्नुहुन्छ। तपाईँले जानुहुन्छ नियुक्ति याद गर्नुहुन्छ, धारा 8 देखि 11 सम्म छ भने नियुक्ति भन्नुहुन्छ, अनि त्यो पछाडि जानुहुन्छ विदाका कुराहरू पढ्न। त्यस्तो गर्ने होइन, क्रमसँग जाने हो। हामीलाई कसैले आत्तिनु छैन, बिस्तारै जाने, क्रमसँग जाने, यस्तो तरिकाले तपाईँले गर्नुपर्छ। अनि अर्को कुरा छ, अर्को कुरा मैले के भन्न खोजेको छु भन्दाखेरि एकदमै महत्त्वपूर्ण, मैले अन्तिममा महत्त्वपूर्ण कुराहरू भन्छु भनेर भनेको थिएँ। महत्त्वपूर्ण शब्द निकालेर तपाईँहरू पढ्नुपर्छ। रिटर्नको लागि एकदमै धेरै महत्त्वपूर्ण छ। यो शब्द निकालेर पढ्ने कुराहरू कस्तो छ भन्दाखेरि चाहिँ मुख्य गरी तपाईँहरूले फ्री टाइप अफ क्वेसनहरू, यो जुन क्रमैसँग पढ्ने कुराहरू छ, क्रम बनाएर पढ्ने भनेको छु, यो चाहिँ ओपन क्लोज टाइप अफ क्वेसनको लागि भयो। ओपन टाइप अफ क्वेसनलाई के गर्ने त? तपाईँहरूले शब्द निकाल्न सक्नुपर्छ। शब्द निकाल्नु भयो भने एकदमै इजी हुन्छ। विशेष गरी खरिदारको खण्ड क र ख, खरिदार दोस्रो पत्रको खण्ड क र ख, अनि खरिदारको तेस्रो पत्रको खण्ड ग एकदमै धेरै युज हुन्छ यो तरिका। र खण्ड ख को लागि जुन लेखासँग सम्बन्धित विषयवस्तु पनि तपाईँले युज गर्न सक्नुहुन्छ। एकदमै राम्रो तरिका म यसलाई भन्न सक्छु। यो शब्द निकालेर कस्तो तरिकाले पढ्ने भनेर म भन्दाखेरि चाहिँ तपाईँलाई कानुनसँग सम्बन्धित कुराहरू म तपाईँलाई बताउँछु। हामी कानुन के भनेर बुझ्छौँ त? तपाईँहरू कानुन के भनेर बुझ्नुहुन्छ? यदि तपाईँले चाहिँ भिडियो यहाँसम्म हेर्नु भएको छ भने चाहिँ प्लिज तपाईँहरू चाहिँ भिडियो यहाँसम्म हेर्नु भएको छ भने कमेन्ट चाहिँ गरिदिनुहोस् है, कमेन्ट गरिदिनुहोस् तपाईँ कानुन के भनेर बुझ्नुहुन्छ। म के भनेर बुझ्छु म पनि भन्छु। म कानुन के भनेर बुझ्छु त? सबैभन्दा पहिले त एउटा कानुनी दस्तावेज, त्यो तपाईँहरू सबैले बुझ्नुहुन्छ। कानुनी दस्तावेज के? देशमा शान्ति स्थापना गर्ने र देशलाई चाहिँ सही तरिकाले अगाडि बढाउने एउटा कानुनी दस्तावेज हो भनेर सिम्पली कानुनहरू बुझ्नुहुन्छ। अनि म के भनेर बुझ्छु त? होइन, म किवर्डहरू बनाएर बुझ्छु कि एउटा कानुन दस्तावेज भनेर बुझेँ। अर्को के हुन्छ? वैध औजार भनेर म बुझ्छु। वैध औजार भनेर त मैले बुझेँ। वैध औजार कस्तो प्रकारको त? सरकारसँग असीमित शक्तिहरू हुन्छन्, त्यो असीमित शक्तिलाई लगाम लगाउँदै राज्यका अधिकारहरूदेखि लिएर नागरिकका अधिकारहरूदेखि लिएर नागरिकको स्वतन्त्रताको रक्षा गर्ने कानुनको एउटा वैध औजार हो के कानुन। म त्यो भनेर कानुनलाई बुझ्छु हैन। अनि म अरू के भनेर बुझ्छु त? यो एउटा आदेश हो भनेर बुझ्छु, सम्प्रभुताको आदेश भनेर बुझ्छु हैन। माथिल्लो तहले हामीलाई गरेको आदेश हो, यो हामीले मान्नुपर्छ भनेर बुझ्छु, सम्प्रभुताको आदेश हो भनेर मान्छु हैन। यो तटस्थ हुन्छ, हैन? यो तटस्थ हुन्छ, कानुन मान्दिन भन्न पाइन्न भनेर बुझ्छु म। हो, यस्तो तरिकाले म कानुनलाई बुझ्छु। संविधानलाई तपाईँहरू के भनेर बुझ्नुहुन्छ? संविधानलाई तपाईँ के भनेर बुझ्नुहुन्छ? के देशको मूल कानुन भनेर मात्रै बुझ्नुहुन्छ? हो, म वैध औजार भनेर बुझ्छु। वैध औजार के हो त? के को वैध औजार हो त? हैन? जनतालाई उसका हक अधिकारहरू प्रदान गर्ने, सरकारको विरुद्धमा काम गर्ने एउटा वैध औजार हो, सरकारको विरुद्धको वैध औजार हो संविधान। जनताको पक्षमा हुन्छ, सरकारको भन्दा जनताको पक्षमा हुन्छ, तर जनताको अधिकारहरू तथा राज्यका अधिकारहरूलाई सीमाङ्कित गर्छ भनेर बुझ्छु, सीमाङ्कित गर्ने आधार भनेर बुझ्छु म यो संविधानलाई। अनि तपाईँहरू के बुझ्नुहुन्छ संविधानलाई? म के भनेर बुझ्छु? म बुझ्छु एउटा यो राज्यका विरुद्ध प्रयोग गरिने अधिकार हो भनेर बुझ्छु, हैन? राज्यका विरुद्ध प्रयोग गरिने अधिकार हो भनेर बुझ्छु। हामी संविधानलाई राज्यले काम कर्तव्यहरू गर्दाखेरि, राज्यका आफ्ना काम कर्तव्य गर्दाखेरि नागरिकका मौलिक अधिकारहरू हनन नहोस् भनेर राज्यका विरुद्ध संविधानमा नै उल्लेख गरिएका अधिकारहरूलाई संविधान हुन् भनेर बुझ्छु म। डिफ्रेन्ट एङ्गलले बुझ्नु पर्यो नि त तपाईँले। हो, यस्तो यस्तो तरिकाले मुख्य मुख्य शब्दहरू निकालेर बुझ्नु पर्यो कि यस्तो तरिकाले गर्दा तपाईँलाई के हुन्छ, धेरै नै इजी हुन्छ। सो यस्तो तरिकाले चाहिँ हामीले याद गर्न सक्नु पर्यो। तपाईँले बुझिरहनु भएको छ नि, मैले चाहिँ पाँचवटा तरिका भने। पाँचवटा तरिका के भने, एउटा हुन्छ कथा बनाएर बुझ्ने, एकदमै धेरै महत्त्वपूर्ण, सबैभन्दा इम्पोर्टेन्ट, जुन जिके खण्डको लागि चाहिँ कथा बनाएर तपाईँले बुझ्न सक्नुभयो भने इम्पोर्टेन्ट हुन्छ। अनि मैले कथा बनाएर बुझ्ने त भने, अनि अर्को मैले के भनेर बुझेको थिएँ त्यो पनि म हेरिदिन्छु है। ठ्याक्कै आइडिया हुँदैन कि मैले एउटा स्क्रिप्ट तयार गरेको हुन्छु, त्यसको आधारमा मैले भन्ने होइन। अनि कथाको रूपमा भने मैले, अनि अर्को हुन्छ गीत शीतहरू बनाएर या त कुनै चित्रहरूसँग इमेजिन गरेर लिङ्केज गरेर तपाईँहरूले पढ्न सक्नुहुन्छ। लिङ्केज गरेर त मैले भन्दै भनेन, अझ तपाईँहरू त लिङ्केज गरेर पढ्ने बानी बहाल्नुभयो भने तपाईँलाई धेरै नै इजी हुन्छ लिङ्केज गरेर बानी बहाल्ने। सो त्यसको तरिकाहरू पनि म तपाईँलाई पछि नै भनिदिइहाल्छु। अनि गीतको रूपमा अनि कुनै कुराहरूसँग मिल्ने कुराहरू हुन्छ नि, सकल मेरो कालो छ चिउरीले धुँदा मनै आनन्द भएको छ कस्तो मजासँग, होइन? अनि क्रम बनाउने भनेर भनेको छु, होइन? अनि मुख्य शब्दहरू निकाल्ने भने, अनि यसमा अरू के छुट्या छ? एउटा त छुट्यो हाम्रो, के छुट्यो हाम्रो चाहिँ लिङ्केज गरेर पढ्ने बानी, होइन? जस्तो कि तपाईँहरू 2055 सालमा के के भएका हुन् ती घटनाहरूलाई याद गर्न सक्नुभयो, या भनौँ दोस्रो विश्वयुद्धभरिमा कुन मितिमा के भएको हो त्यस्तो तरिकाले तपाईँले छुट्याएर पढ्नुभयो भने, या त कुनै कुराहरूसँग लिङ्केज गरेर पढ्नुभयो भने तपाईँहरूलाई धेरै नै इजी हुन्छ, होइन? सो तपाईँहरू चाहिँ के भन्नुहुन्छ, 2007 सालमा नेपाल सरकारको वैधानिक कानुन आएको हो भनेर तपाईँहरूले बुझ्नुहुन्छ, होइन? नेपाल सरकारको वैधानिक कानुन 2007 सालमा आएको र त्यही 7 सालमा आइसकेपछि त हाम्रो के भयो, निजामत लोकसेवा आयोगको व्यवस्था गरिदियो त्यही कानुनले। लोकसेवा आयोगको अवधारणा कहाँबाट आएको रहेछ त? 2007 सालको वैधानिक कानुनबाट आएको हुन्छ। त्यसै गरी 2013मा चाहिँ हाम्रो के भयो, त्यही कानुनको आधारमा टिकेर के भयो, निजामती सेवा ऐन निर्माण भयो। हो, यस्तो तरिकाले तपाईँहरूले लिङ्केज गरेर पढ्नुहोस्। हामीले चाहिँ कहाँ राजतन्त्र कहाँ कहाँ संविधानको कुरा थियो, हामीले कहाँ यता लिएर निजामती सेवामा जोड दियौँ। हो, यस्तो तरिकाले तपाईँहरूले यसमा ट्याकल गर्न सक्नुभयो। र अर्को कुरा भनेको कुनै फनी कुराहरू तपाईँले बनाउन सक्नुहुन्छ भने चाहिँ याद गर्नु, फनी कुरा तरिकाहरू तपाईँले बनाउन सक्नुहुन्छ भने त्यो एकदमै बेटर हुन्छ, होइन? मैले चाहिँ एउटा मतलब हामीले फनमा जिस्किने तरिकाले एउटा बनाएको थिएँ कि कक्षा 7मा पढ्दाखेरि बनाएको थिएँ। मलाई सूत्र होइन, यो सूत्र होइन, तपाईँले सूत्र भन्नु होला, सूत्र होइन मैले भन्न लागेको, यो भनेको एउटा तरिका हो, टेक्निक हो। सूत्र भनेको के हुन्छ त? खचल्ला पत्ता गरेर गर्नुहुन्छ तपाईँहरू सूत्रहरू, खचल्ला पत्ता त के हो के हो त्यो, होइन? कति छन्? 31वटा मौलिक हकहरू छन्। तपाईँहरू 31वटा मौलिक हक अगाडिका अक्षरहरू निकालेर घतापत्ता घतापत्ता गर्नुहुन्छ, तपाईँहरू त्यतै हराउनुहुन्छ। त्यो तरिका मलाई मन पर्दैन। मैले चाहिँ अनि अर्को 7 कक्षामा पढ्दाखेरि एउटा बनाएको थिएँ तरिका, के थियो भन्दाखेरि चाहिँ के को भन्दाखेरि शक्तिका प्रकारहरू, कति प्रकारका शक्तिहरू हुन्छन्? 8 प्रकारको होइन, मलाई ठ्याक्कै अहिले बिर्सिएँ मैले, होइन, कति वर्ष भयो पढेको। शक्तिका 8वटा प्रकार हुन्छन्। मैले के भनेको थिएँ, ए र ताप र धोबी चुपा, ए र ताप र धोबी चुपा। मतलब हुन्छ नि यो कस्तो तरिकाले भने चाहिँ एउटा यो माइन्डसेटमा बस्छ कि यो 7 कक्षामा बनाएको कुरा हो, मैले अहिलेसम्म बिर्सेँ होइन। मिकिसिके एकामा हो, मिकिसिके एकामा भने ए र ताप र धोबी चुपा, मतलब यस्तो तरिकाले गर्दाखेरि एउटा यदि सूत्रै बनाउनुहुन्छ भने एउटा ट्युनमा बनाउने कि हो, मैले यो ट्युन युज गरेको थियो, ए र ताप र धोबी चुपा। यसमा के भनेको छ, एबाट यान्त्रिक शक्ति, राबाट रासायनिक शक्ति, ताबाट ताप शक्ति, प्रबाट प्रकाश शक्ति, धोबाट ध्वनि शक्ति, के अरे हो बीबाट विद्युत शक्ति, चुबाट चुम्बकीय शक्ति, पाबाट परमाणु के अरे परमाणु शक्ति भनेर चाहिँ हामीले यस्तो तरिकाले मैले याद गरेको थिएँ। अनि म तपाईँलाई अर्को भनिदिन्छु सार्क राष्ट्रहरू कसरी याद गर्ने भनेर मैले युज गरेको सार्कमा पनि एमबिबिएस भनेर चाहिँ मैले याद गरेको थिएँ। सार्कमा पनि एमबिबिएस, पिएएनआई एमबिबिएस भनेर त हो नि सार्क, तर पिएएनआई एमबिबिएस मात्रै तपाईँले भने त हुँदैन। मैले के भने सार्कमा पनि एमबिबिएस, सार्कमा पनि त एमबिबिएस डाक्टर हुनु रहेछ नि। हो, यस्तो तरिकाले मैले याद गरेँ, सार्कमा पनि एमबिबिएस। मतलब के हो यो भन्न खोजेको? यो भन्न खोजेको सार्कमा भनेपछि सार्कमा पनि भनेपछि पीबाट पाकिस्तान, आईबाट इन्डिया, एनबाट नेपाल, एनआईबाट के हुन्छ पिए ए पीबाट पाकिस्तान, एबाट अफगानिस्तान, एनबाट नेपाल, आईबाट इन्डिया भारत भयो। अनि एमबिबिएस भनेपछि एमबाट माल्दिभ्स, पीबाट भुटान, बीबाट बङ्गलादेश, एसबाट श्रीलङ्का, एमबिबिएस पिएनआई भनेर थियो। तर चाहिँ मैले के बनाइदिएँ, सार्कमा पनि एमबिबिएस डाक्टर हुँदो रहेछ नि त, कस्तो अचम्म कुरा हो। मैले चाहिँ यस्तो यस्तो तरिका चाहिँ यदि याद गर्नुपर्ने खण्डमा चाहिँ यस्तो तरिकाले याद गर्छु। तर मैले चाहिँ तपाईँहरूलाई नढाँटेर भन्नुपर्दा चाहिँ यो चाहिँ मैले अब कुनै सन्दर्भमा बनाएको हो, कहीँ कसो छिट्टो याद गर्नुपर्ने खण्डमा यस्तो यस्तो तरिकाले चाहिँ मैले बनाउँथेँ। जुन अहिले म तपाईँलाई घोक गराउने सूत्र जस्तो तरिका जस्तो बनाउने गीत बनाउने, यो मैले चाहिँ त्यत्तिकै मतलब हुन्छ नि मैले याद गर्नको लागि चाहिँ यो तरिकाहरू बनाएको होइन। जेन्युनली भन्दाखेरि म के गर्छु, म जति सक्यो एउटा सबकन्सियस माइन्डमा बहाल्ने कोसिस गर्छु। यदि तपाईँहरू पढ्दाखेरि पढ्न बस्नुहुन्छ भने अगाडि कापी किताब लिएर बस्नुहुन्छ, सरसँग राइटिङको कम्पिटिसन गर्नुहुन्छ, त्यो पढाइ होइन कि। तपाईँहरू बस्नु, सप्प बस्नुहोस्, सप्प बस्नु, सरले के भन्नुहुन्छ सप्प सुन्नुहोस् मजासँग, होइन। सुन्नुभयो भने तपाईँहरूले जति घर गएर प्र्याक्टिस गर्नुहुन्छ त्यो सबै कुराहरू तपाईँको दिमागमा बसिसकेको हुन्छ कि। सरसँग हामीले राइटिङको कम्पिटिसन गर्ने होइन नि त पढ्दाखेरि, हामीले के गर्ने हो, हामीले सरले भनेको कुराहरूलाई हामीले माइन्डमा उतार्ने हो। हो, त्यो कुरा तपाईँहरूले गर्न सक्नुभयो भने तपाईँहरूलाई बेटर हुन्छ। सो यस्तो तरिकाले चाहिँ तपाईँहरू पढ्नु होला भन्ने चाहिँ आशा छ। योभन्दा अर्को दिन आउने, अब यसको यो भिडियो जुन दिन आउँछ त्यसैको अर्को दिन आउने भिडियो चाहिँ हाम्रो लेखन सिपसँग सम्बन्धित हुनेछ, ओरिएन्टेसन क्लास, जुन एकदमै धेरै महत्त्वपूर्ण हुनेछ। त्यसैले चाहिँ तपाईँहरू यो भिडियो हेरिसक्नु भएको छ भने यदि अर्को भिडियोमा नि तपाईँहरू नोटिफिकेसन अन गर्नुहोस्, म चाहिँ सेड्युल गरिदिन्छु, नोटिफिकेसन अन गर्नुहोला। नोटिफिकेसन अन गर्नुभयो भने तपाईँहरू भिडियो पाइ नै हाल्नुहुन्छ। Okay, thank you.